सो हेलो एन्ड नमस्ते सबैमा, मेरो नाम नन्दकिशोर ठाकुर। हामी यहाँ पाई एकाडेमीको IOE mathematics by calculator tips and ट्रिक्समा छौँ है। त्यो सिरिजमा हामीले के गरिरहेछौँ भन्दाखेरि अराउन्ड हामी आइओई म्याथमेटिक्सको जुन 50 मार्क्सको धेरै नै जुन मार्क्सको म्याथमेटिक्स सोध्छ नि, त्यो म्याथमेटिक्सलाई हामी मोस्ट अफ the mathematics भनेपछि अराउन्ड 70% अफ म्याथमेटिक्स हामीले यहाँनिर चाहिँ क्यालकुलेटरबाट मात्रै कभर गर्ने गरी हामी यसमा यो सिरिज बनाइरहेका छौँ। सो अहिले हामी सिक्वेन्स एन्ड सिरिजको सेकेन्ड पार्टमा छौँ। फर्स्ट पार्ट हेरेको छैन भने चेक it out. अहिले सेकेन्ड पार्टमा छौँ, लिटरली फुल्ली बाई क्यालकुलेटर। यसमा केही पनि हामी प्लस टूको लजिकहरू फर्मुलाहरू केही पनि लाउँदैनौँ, बुझेको बेसिक कुरा चाहिँ बुझेको हुनुपर्छ। सो यहाँनिर हेर त सिक्वेन्स एन्ड सिरिजको यहाँनिर के छ भन्दाखेरि हामी सम टु इन्फिनिटीमा छौँ। हामी केमा छौँ भन त हाम्रा प्यारा भाइ बहिनीहरूले, सम टु इन्फिनिटीमा छौँ। सो सम टु इन्फिनिटीमा यहाँनिर हेऱ्यौँ भने फर्स्ट क्वेसनमा आइहाल्यौँ है। अब यसमा हामीले धेरै कुरा यताउता गर्नै पर्ने छैन, ठ्याक्राकै मैले कहाँनिर ल्याएँ तिमीहरूलाई सम टु इन्फिनिटीमा आएँ। अब यही क्वेसन यहाँ हेर त सम टु इन्फिनिटीमा के रहेछ, 1 plus 4 by 5 plus 7 by 5 square plus 10 by 5 cube plus dot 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 कहाँसम्म, इन्फिनिटीसम्म। अब इन्फिनिटीसम्म छ भने इन्फिनिटीसम्म सम गर्नु पऱ्यो। अब यसो अलिकति मैले तिमीहरूलाई प्लस टूको थोरै टुर गराएँ, गाडीले होइन कन्सेप्टमा मात्रै है। यहाँ बस ल्याएर सरले टुर गराउनुहुन्छ भन्ने होइन, कन्सेप्टले मात्रै मैले यसो टुर गराएँ। अब कन्सेप्टको टुरमा जाँदाखेरि यहाँनिर हेर त हाम्रा प्यारा भाइ बहिनीहरूले कन्सेप्टको टुरमा जाँदाखेरि यहाँनिर के गर्थ्यौँ हामीले, यस इन्फिनिटी इक्वल्स टु के गर्थ्यौँ, 1 plus 4 by 5 plus 7 by 5 square plus dot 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 इन्फिनिटीसम्म गर्थ्यौँ। अनि 1 बाई 5ले मल्टिप्लाई गरेर यस इन्फिनिटीलाई के गर्थ्यौँ, एक स्टेप छोडेर 1 by 5 plus 4 by 5 plus 7 by 5 यहाँनिर चाहिँ स्क्वायर है क्युब प्लस डट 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 गर्थ्यौँ, सब्ट्र्याक्सन गर्थ्यौँ, हेनतेन गरेर बल्ल तल आउँथ्यो आधी पेजमा। लाग्थ्यो त मिनट 3-4 मिनट, त्यति टाइम पनि हुँदैन हामीसँग, त्यति पेपर पनि हुँदैन, त्यही भएर come to the calculator trick. अब यसलाई चाहिँ यसरी हामी गर्नेवाला छैनौँ है, यहाँनिर चाहिँ हामीले यसरी गर्नेवाला छैनौँ। हामी कसरी गर्छौँ भन्दाखेरि यहाँनिर हेर त हाम्रा प्यारा भाइ बहिनीहरूले, हामी कसरी गर्छौँ भन्दाखेरि यहाँ हेर है, सम टु इन्फिनिटीमा जानुभन्दा अगाडि मैले एउटा कुरा तिमीहरूलाई सिकाएँ है। एउटा कुरा के सिकाएँ भन्दाखेरि खासमा जोड्नु पर्ने त इन्फिनिटीवटा टर्म हो नि, जोड्नु पर्ने त कतिवटा हो, इन्फिनिटीवटा टर्म जोड्नु पर्ने। तर इन्फिनिटीवटा टर्म जोड्न हामी भ्याउँदैनौँ है, भ्याउँदैनौँ भन्नु पनि हाँसो, आफैमा हाँसो कुरा होइन। ल सम टु इन्फिनिटी इन्फिनिटीबाट टर्म जोडेर बस्दैनौँ पक्कै पनि। अब त्यसो भए तिमीसँग टाइम छ भने के गर्न भन्छौँ भन्न त, छवटा टर्म जोड्न भन्छौँ है। इन्फिनिटीवटा जुन थियो नि त्यसलाई एप्रोक्सिमेट केमा गऱ्यौँ, झारेर इन्फिनिटीवटा नजोडेर है, चाहे हजारवटा नजोडेर, 100वटा नजोडेर, 50वटा पनि नजोडेर, 10वटा पनि नजोडेर, छवटा मात्रै जोडेर एप्रोक्सिमेट गरिदिन्छौँ। ल जा, इन्फिनिटीसम्म भनेको थियो, मैले 7वटा जोडेर एप्रोक्सिमेट गरिदिन्छु है। कतिवटा जोड, सरी 7वटा होइन 6वटा है, कतिवटा जोडेर एप्रोक्सिमेट गरिदिन्छौँ, 6वटा। मैले फेरि पनि रिपिट गरेँ, इन्फिनिटीवटा जोड्नुपर्ने छ, इन्फिनिटीवटा जोड्न not possible होइन। भने पछाडि के गर्नु पर्यो, हजारवटा नि जोड्दैनौँ, 10वटा नि जोड्दैनौँ, कतिवटा जम्मा जम्मी जोड्छौँ, 6वटा जम्मा जम्मी जोड्ने हामी 6वटा हो। अब 6वटा जोड्दाखेरि यहाँनिर हेर त 6वटा टर्मलाई जोड्छौँ, 1 plus 4 by 5 plus 7 by 5 square plus 10 by 5 cube plus, यहाँनिर हेर त 4वटा टर्म त क्वेसनले आफै दिएको छ। फेरि कसै कसैलाई हुन्छ होला यहाँनिर के भन्दाखेरि हाम्रा प्यारा भाइ बहिनीहरूलाई यहाँनिर कसै कसैलाई यहाँनिर दिमागमा आउन सक्छ, सर यो एउटा टर्म हो, यो दोस्रो हो, यो तेस्रो होइन है। यदि यो बुझा छैन भने फर्स्ट भिडियो यसो हेरेर आउनु। यो हाम्रो प्लस र माइनसले टर्म छुटाउँछ है, प्लस र माइनसले टर्म छुटाउँछ, मल्टिप्लाई र डिभाइडले टर्म छुटाउँदैन है। प्लस र माइनसले टर्म छुटाउने हो, मल्टिप्लाई र डिभाइडले टर्म छुटाउने होइन है। त्यसो भए यहाँनिर हेर त के गर्नु पर्यो भन त हाम्रा प्यारा भाइ बहिनीहरूले के गर्नु पर्यो, एउटा टर्म यहाँ आयो, अर्को टर्म यहाँ आयो, अर्को टर्म यहाँ आयो, अर्को टर्म यहाँ आयो, जम्मा जम्मी 4वटा भएको छ। हामी कतिवटामा लान खोजिरहेछौँ, 6वटामा। भने पछाडि 6वटासम्म आउन खोज्छौँ। 6वटासम्म आउन खोज्दाखेरि हेर त यो माथि नुमिरेटर पहिला हेरौँ है, नुमिरेटर पहिला हेरौँ त, 1 पछि 4 3को ग्याप छ, 4 पछि 7 फेरि 3को ग्याप छ, 7 पछि 10 फेरि 3को ग्याप छ। भने पछाडि 10 पछि कति होला, 13 होला 3को ग्यापमा। त्यस पछाडि कतिवटा होला, 13 पछि कतिवटा होला, 3 को ग्यापमा फेरि 16वटा होला। यहाँनिर डिभाइड गरेँ। अब हेर त तल 5, 5 स्क्वायर 5 क्युब भने पछाडि के होला? 5 को पावर 4, 5 को पावर 5 होला। हामीले यति गऱ्यौँ। क्वेसनले बनाएको थियो इन्फिनिटीवटा, त्यसलाई एप्रोक्सिमेट गरेर हामीले कतिवटामा ल्याइसक्यौँ? 6वटामा। कतिवटामा ल्याइसक्यौँ भन त? 6वटामा। अब यसको भ्यालु निकालौँ। यसको भ्यालु अब क्यालकुलेटर युज गर्ने हो है। यसको भ्यालु निकाल्नको लागि के गर्ने? क्यालकुलेटर युज गर्ने। ल क्यालकुलेटरमा जाउँ त त्यसो भए। सो अब यहाँनिर चाहिँ अब हामीले बनाएको यहाँनिर 6वटा टर्म भयो। यो 6वटा टर्म चाहिँ कति आउँछ हामी क्यालकुलेटरबाट हेर्छौँ है त। सो हो यहाँनिर चाहिँ अब मैले टाइप गरेँ 1, अनि त्यस पछाडि मैले टाइप के गरेँ भन्दाखेरि प्लस है, 1 अनि प्लस टाइप गरेँ। बाँकी रह्यो के भन्दाखेरि 4/5 टाइप गर्नु पर्यो। अनि पहिला डिभिजनमा जाने, सिफ्ट पछि क्यालकुलेसन छ, त्यस पछाडि तल के छ? डिभिजन छ, डिभिजनमा जाने। यही डिभिजन लिँदा सजिलो हुन्छ है, यो डिभिजन नलिने सकेसम्म है। ल माथि के छ भन त? 4 रहेछ है। माथि के छ भन्दाखेरि हाम्रो लागि यहाँनिर 4 रहेछ है त। सो यहाँनिर के रहेछ? 4 रहेछ। तल के रहेछ? 5 रहेछ। तल के रहेछ? 5 रहेछ। यतातिर अब मैले के गरेँ भन्दाखेरि यता एक्स्ट्रा एउटा 4 आएछ, प्लस मैले गरेँ है। त्यस पछाडि 7/5 स्क्वायर छ, 7 बाई के रहेछ? 5 स्क्वायर रहेछ भने पछाडि डिभिजन गरेँ अनि माथि के गर्नुपर्छ? 7 डिभाइड बाई के गर्नुपर्छ? 5 को स्क्वायर, 5 को स्क्वायर रिप्ले बटनको तल हुन्छ स्क्वायर, स्क्वायर मैले गरेँ है। साइडमा गएँ, फेरि प्लस लिएँ अनि डिभिजनमा गएँ। डिभिजनमा गएपछि 10/5 क्युब छ भने पछाडि के गर्नुपर्छ? 10 डिभाइड बाई 5। अनि क्युब कसरी आउँछ? यही स्क्वायर सिफ्टको कलरमा छ, हेर त क्युब, क्युब के को कलरमा छ? सिफ्टको कलरमा छ। त्यही भएर सिफ्ट र त्यो स्क्वायरवाला थिच्यो भने क्युब आइदिन्छ है। त्यस पछाडि 13/5 को पावर 4 छ, प्लस मैले थिचेँ अनि डिभिजनमा 13 डिभाइड बाई के गर्नुपर्छ? 13 divide by 5 to the power कति लिनुपर्छ? 4 लिनुपर्छ है। 5 टु the power कति लिन्छौँ? 4। त्यस पछाडि अब यहाँनिर साइडमा जान्छौँ। साइडमा गइसके पछाडि लास्टवाला टर्म छ 16 डिभाइड बाई कति रहेछ? 16 divide by 5 to the power कति रहेछ? 5 रहेछ है। इक्वल्स टु थिच्थ्यौँ त, इक्वल्स टु थिच्दाखेरि कति आयो? 2.18। अनि त्यसलाई मैले राउन्ड अफ गर्दाखेरि 6 लेखेँ है। यहाँनिर के लेखेँ भन्दाखेरि हेर त 2.186 जति आयो मेरो एन्सर है। कति आयो भन त? 2.186 जति आयो। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि तिम्रो जुन एन्सरहरू दिएको छ त्यो एन्सर त इन्फिनिटीसम्म जोडेर दिएको हो, त्यो एन्सर चाहिँ तिमीलाई इन्फिनिटीसम्म जोडेर दिएको एन्सर छ। तर तिम्रो यो 2.186 भनेको कतिसम्म हो? जम्मा जम्मी 6वटा, जम्मा जम्मी कतिवटा? 6वटा। भने पछाडि यसो हेर त अझै पनि जोड्न धेरै बाँकी थियो, अझै पनि जोड्न धेरै नै बाँकी थियो। अब त्यसलाई जोड्यौ भने पक्कै पनि तिम्रो एन्सर चाहिँ योभन्दा त अलिकति भए नि माथि हुनुपर्छ है। जोडेको तिमी जम्मा जम्मी 6वटा हो। हाम्रा प्यारा भाइ बहिनीहरूले जोडेको जम्मा जम्मी कतिवटा हो? 6वटा। तर खासमा एन्सर त कतिवटाको आउनुपर्ने? इन्फिनिटीवटाको। त्यही भएर तिम्रो जुन एन्सर आउँछ नि अप्सनबाट त्यो योभन्दा अलिकति भए नि ठुलो हुनुपर्छ है, योभन्दा अलिकति भए नि ठुलो हुनुपर्छ। किन? जम्मा जम्मी तिमीले जोडेको 6वटा, चाहिएको त इन्फिनिटीवटा है। ल अब यसो हेर त यहाँनिर चाहिँ के हुनुपर्छ भन त योभन्दा ठुलो भनेको एकदम ड्रास्टिक ठुलो हुँदैन फेरि है, ड्रास्टिक ठुलो हुँदैन। अब यहाँनिर आऊ, यसलाई अब या त क्यालकुलेटर हाल या त तिमीहरूले भन्थ्यौ नि होइन सरहरूलाई जिस्काउँथ्यो, सर यो टेबल कहिले काम लाग्छ? ए अहिले काम लाग्छ है, अहिले काम लाग्छ। अब हेर कसरी काम लाग्छ भन्दाखेरि 4 यो हाराहारी कति आउँछ होला, यो भनेको हेर त कति आउँछ होला हाराहारी, यसमा हेऱ्यौ भने यो भ्यालु आउने भनेको हाम्रा प्यारा भाइ बहिनीहरूको यो भ्यालु आउने भनेको कति आउँछ होला? हाराहारी 3.8 तिर आउँछ होला, 4 चौका 16, 16 को नजिकमा छ, 4.8 तिर चाहे 4.75 आउँछ होला एक्ज्याक्टली यसो हेऱ्यो भने। भने पछाडि 2.186 को भ्यालु एकैचोटि यति ठुलो भइदिँदैन के, एकैचोटि यसमा यसको भ्यालु यसमा एकैचोटि यति ठुलो भइदिँदैन है। यसमा बढीमा गयो भने 2.5 तिर जान्छ हाराहारी है, त्यस्तो धेरै ठुलो जाँदैन। यो पनि यो एन्सर त्यसो भए भएन। यो त झन् 5 पोइन्ट कति 5.6 तिर जान्छ होला, हेर त 5 5 4 25, यसो क्यालकुलेटर हाल्दा नि हुन्छ, हाराहारी यति जान्छ भनेपछि यो पनि एन्सर भएन। यसको एप्रोक्सिमेसन यति ठुलो हुँदैन, योभन्दा बढ्नु त हो तर बढेर एकैचोटि डबलतिर आउँदैन है, बढेर एकैचोटि डबलतिर आउँदैन, ठिक छ। यसमा त हेर त यो कति आउँछ 1 पोइन्ट 1 पोइन्ट त्यस्तै 7तिर 7 8तिर आउँछ होला हो। 1.78तिर आएको कुरा मिल्छ, झन् मिलेन के, योभन्दा कम हुने त चान्स छँदै छैन, लिटरली छैन है, लिटरली छँदै छैन। किन छैन भन त, 6वटा जोड्या छ, अझ जोड्न बाँकी नै छ। जोडेर बढ्ने हो कि घट्ने हो? बढ्ने हो, घट्ने होइन। भनेपछि 2 भन्दा यो त घट्ने कुरा आउँदै आउँदैन, त्यो एन्सर भएन। यसलाई हेऱ्यो भने हाराहारी कति आउँछ होला? 2 पोइन्ट सर्टेन आउँछ होला। 16 टु the 32 भने पछाडि हाराहारी यसको भ्यालु जहाँसम्म मलाई लाग्छ यहाँनिर यसको भ्यालु यही आउँछ। भनेपछि अप्सन नम्बर कति आयो भने त अप्सन नम्बर डी आयो। 2 पोइन्ट सर्टेन आउँछ, योभन्दा अलिक भए नि ठुलो आउँछ है, योभन्दा अलिक भए नि ठुलो आउँछ। यसो अब हेर्नै मन छ भने एकचोटि यहाँबाट हेर त। त्यसो भए डिभिजनमा जाऊ, डिभिजनमा गइसके पछाडि के छ भने त माथितिर के रहेछ 35, 35 डिभाइड बाई कति छ 16 छ, डिभाइड बाई कति छ 16 छ। यसको यसमा रेसियोमा दियो भने है, क्यालकुलेटर एन्सर रेसियोमा दियो भने के गर्ने, एसडी थिच्ने हो, एसडी थिच्ने हो। हेर त कति भ्यालु यसको आउँदो रहेछ हाम्रा प्यारा भाइ बहिनीहरूले भन, भ्यालु कति आउँदो रहेछ 2.1875तिर आउँदो रहेछ। हेर त पक्कै पनि योभन्दा ठुलो भनेको एप्रोक्सिमेटली यो हुन्छ है, ठुलो भनेको यो हुन्छ। भनेपछि एन्सर के भयो अप्सन नम्बर डी भयो है, एन्सर के भयो अप्सन नम्बर डी भयो। अब नेक्स्ट क्वेसनमा जानुभन्दा अगाडि मैले एक दुईवटा कुरा तिमीहरूलाई भन्छु। किन भन्छु भन्दाखेरि जब हामी सर्टकट ट्रिकहरू पढिरहेछौँ अलिकति प्रिकसन्सहरू हुन्छ, त्यो प्रिकसन्सहरूको लागि दुई तिनवटा कुरा गर्छु। अब तिमीले पक्कै पनि +2 स्केप गरेर यहाँ आइरहेछौ, +2 कुरा स्केप गरेर आइरहेछौ भने अफकोर्स तिमीलाई के गर्नुपर्छ, अलिकति भए नि तिमी अलिकति सेन्सिटिभ हुनुपर्छ। जे होस् कुन कुन कन्डिसन्सहरू के के होला भनेर एकचोटि सुन है, क्लियरली सुन। अब के के भयो भन त, क्वेसनले कतिवटा टर्म सोधेको थियो, इन्फिनिटीवटा जोड्ने भनेको थियो, जोड्ने कतिवटा भनेको थियो इन्फिनिटीवटा। तर इन्फिनिटीवटा जोड्न सक्छौ? सक्दैनौ। हजारवटा जोड्न सक्छौ? सक्दैनौ। 100वटा जोड्न सक्छौ? सक्दैनौ। 10वटा जोड्न पनि टाइम नै लाग्छ। त्यही भएर हामीले कतिवटा जोड्न गयौँ भन त 6वटा। 6वटाले एप्रोक्सिमेट गरिदिइहाल्छ क्या, इन्फिनिटीको समको लागि 6वटाले एप्रोक्सिमेट गरिदिइहाल्छ। त्यही भएर मैले कतिवटा जोडेँ 6वटा, 6वटा जोडेँ, आफूले निकाले, यो दुईवटा टर्म आफूले निकालेको हो है, दुईवटा चारवटा त यसले दिएको थियो, दुईवटा टर्म आफैले निकालेको, दुईवटा टर्म निकालेर कति आयो 2.186 आयो। अब यो यसो हेर त 6वटा तिमीले मात्रै जोड्यौ, तर खासमा चाहिने जोड्नुपर्ने कतिवटा हो इन्फिनिटीवटा, जोड्नुपर्ने कतिवटा इन्फिनिटीवटा। भनेपछि तिम्रो जोडेको कुरा कम होला, कम होला, तिम्रो जोडेको कुरा कम होला, इन्फिनिटीसम्म जोडेको कुरा बढी होला। भने पछाडि यो बढी भनेको यति हो, बढी भनेको जमाजमी यति हो, बढी भनेको डबल टाइम्स 3.8तिर जाँदैन, डबल टाइम्स 5.6तिर जाँदैन, बढी भनेको यो 1 हुन्छ, 2को बढी काहीँ 1 हुन्छ हुँदैन। त्यही भएर एन्सर यो भएको हो, त्यही भएर यो एन्सर भएको हो। अब कुरा सुन, यसमा जोडिँदै गइरहेको छ भने जहिले पनि अलिकति भए नि बढी हुन्छ, जोडिँदै गइरहेको छ भने कुराहरू अलिकति भए नि बढी हुन्छ, कहिलेकाहीँ plus minus plus minus plus माइनसमा हुन्छ। भने पछाडि तिमीले जोडेको कुरा अलिकति तलमाथि चाहिँ हुनसक्छ है, तलमाथि हुनसक्छ, त्यतिखेर योभन्दा कम पनि हुनसक्छ, योभन्दा कम पनि हुनसक्छ, यसो ख्याल गर्नु, ठिक छ। मैले के भने प्यारो भाइ बहिनीहरूले भन त, तलमाथि तिम्रो के हुनसक्छ भन त प्लस माइनसमा अल्टरनेटिभ छ साइन भने त्यतिखेर तिम्रो एन्सरको बल्ल अप्सनमा अलिकति तलमाथि पनि हेर्ने, नत्र भने जहिले पनि प्लस छ भने जहिले पनि योभन्दा बढी नै हुनुपर्छ, जहिले पनि योभन्दा बढी नै हुनैपर्छ है। प्लस प्लस प्लसमा छ भने जहिले पनि बढी हुनैपर्छ, प्लस माइनस छ भने अलिकति तलमाथि हुनसक्छ है। दुईवटा कुरा गर्न सके, प्लस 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 भयो भने बढी हुनैपर्छ, प्लस माइनस प्लस माइनस भयो भने अलिकति तलमाथि हुन सक्छ, ठिक छ। त्यति गर्न सके। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो 6वटा जोड्न पनि हामीलाई टाइम भइदिँदैन है, कहिलेकाहीँ यो 6वटा जोड्न पनि हामीलाई कहिलेकाहीँ टाइम भइदिँदैन के भाइहरू बहिनीहरू। ल त्यतिखेर के गर्ने भन्दाखेरि यसको एप्रोक्सिमेसन 4वटा गऱ्यो भने नि हाराहारी एन्सर चाहिँ दिन्छ नै है, 4वटा गऱ्यो भने पनि हाराहारी एन्सर दिन्छ नै। र मोस्ट अफ the क्वेसनमा 4वटा टर्म त्यसले आफै दिएको हुन्छ, क्वेसनले मोस्ट अफ the क्वेसनमा 4वटा टर्म त्यसले आफै दिएको हुन्छ है। भने पछाडि 4वटा जुन टर्म दिएको छ त्यसैलाई जोडेर एप्रोक्सिमेट गर्ने, जुन दिएको छ त्यसैलाई जोडेर एप्रोक्सिमेट गर्ने, ठिक छ।
त्यस पछाडि अर्को कुरा, कहिलेकाहीँ होइन तिनवटा मात्रै दिएको हुन्छ, के गर्ने त, तिनवटा मात्रै दिएको हुन्छ। अब यसमा खासमा यो तिनवटा पछि निकाल्नै सकिएन, चाहे टाइम नै भएन निकाल्न भने पछाडि तिनवटालाई पनि एप्रोक्सिमेट गर्न खोज्ने, तर त्यो राम्रो होइन, त्यति राम्रो होइन, म त्यो सजेस्ट गर्दिनँ। हाइली सजेस्टेड छवटा जोड्ने हो, हाइली सजेस्टेड छवटा, भ्याइँदैन टाइम चारवटा, भ्याइँदैन टाइम चारवटा। अनि निकाल्नै सकिएन, क्वेसनले जम्मा जम्मी तिनवटा मात्रै दिएको छ भने तिनवटालाई पनि एप्रोक्सिमेट गर्न खोज्ने है त। ल, so moving towards next question. यदि केही कन्फ्युजन छ drop the comment in the comment section है। र पार्ट 1 तिमीहरूलाई कस्तो फिल भएको छ त्यसलाई चाहिँ के गर्नु भन त, यसो कमेन्ट बक्समा कमेन्ट गर्नु, कस्तो छ, राम्रो छ, तिमीहरूलाई हेल्पफुल हुन्छ। हामी सबै म्याथको लिएर आइरहेछौँ होइन। यदि होइन अब त्यहाँनिर केही न केही अब सर यस्तो गरिदिए कस्तो हुन्छ भन्ने छ है, यसो गर्दा कसो होला भन्ने गीतहरू हुन्छ होइन। ल त्यस्तै त्यस्तै खाले छ भने केही अब यहाँ पाई एकाडेमीलाई कन्ट्याक्ट गर्ने, सर यस्तो गरिदिए ठिक हुन्थ्यो कि भनेर। ल अब नेक्स्ट क्वेसन हेर त के भनेको छ, value of 9 to the power 1/3, 9 to the power 1/9, 9 to the power 1/27 छ भ्यालु है। अब कुरा यहाँनिर हेर त, सर म अहिलेसम्म त सममा पो थिएँ, क्वेसन केमा देखियो, प्रोडक्टमा देखियो। ला यो क्वेसन नै समको भएन, समको क्वेसन हो कि होइन कमेन्टमा ड्रप गर त तिमीहरूले त्यहाँनिर कमेन्ट है, कमेन्ट ड्रप गर है त्यहाँनिर समको क्वेसन हो कि होइन, ठिक छ। ल अर्को कुरा, अब चाहिँ मैले त्यही कुरा बारम्बार गराउनु भनेको त मैले क्लासमा पढाएको जस्तै त हुन्छ नि, क्लासमा पघि पनि पढाउन आएको होइन, तिमीहरूको सर्ट ड्युरेसनमा धेरै कोर्स कभर गर्न आएको हो। त्यही भएर हाम्रा प्यारा भाइ बहिनीहरूले के गर भन त, सरको मुखमा हान्ने गरी यसरी ठ्याक्कै पज गरिदेऊ है। के गर भन त, यहाँ भिडियोमा देखिरह होला, यसरी नाकमा आउनु गऱ्यो, ए ल पज भयो, पज गरेर के गर्ने है, पज गरेर के गर्ने, यसको पहिला एन्सर निकाल्ने होइन, यसको एन्सर निकाल, यसको एन्सर ड्रप गर, त्यस पछाडि हेर, त्यस पछाडि हेर। I hope तिमीहरूले यहाँनिर चाहिँ एन्सर ड्रप गरिसक्यो होला कमेन्ट बक्समा। अब यहाँ हो है, अब यहाँनिर क्वेसन यो के को रहेछ भनेर यहाँनिर हेर। त्यसो भए क्वेसन के को साँच्ची रहेछ है, क्वेसन त साँच्चीकै यो समकै रहेछ कि यहाँनिर प्रोडक्टको रहेछ क्वेसन, हेर त्यसो भए है। ल यहाँनिर हेर त, बेस सेम भयो भने पावर के गर्न मिल्छ, एड गर्न मिल्छ है। इन्डिसेस दाइले भनेको हामीलाई, कसले भनेको, यो सरले होइन, इन्डिसेस दाइले भनेको। हेर त, बेस सेम भयो भने पावर के गर्न मिल्छ, एड गर्न मिल्छ। अब पावर एड गर्न मिल्छ भने, पावर एड गर्न मिल्छ भने हेर त, बेस इन्फिनिटीसम्म गएको छ भने पावरमा पनि एड गर्दा गर्दा कहाँसम्म जान्छौँ, इन्फिनिटीसम्म। पावरमा पनि एड गर्दा गर्दा कहाँसम्म जान्छौँ, इन्फिनिटीसम्म। अब कुरा आयो, मैले के भनेको थिएँ हाम्रा प्यारा भाइ बहिनीहरूलाई, मैले भनेको कुरा के थियो अरे भन त, कमसे कम चारवटा, कमसे कम कतिवटा, चार भनिरहेको छु म, चार लेखिरहेको छु। हेर न, यो मास्टरको दिमाग पनि हेर त। ल चारवटा जोड्नुपर्छ, कमसे कम कतिवटा जोड्नुपर्छ, चारवटा, सकिन्छ छवटा। फेरि यहाँनिर कसै कसैले भन्छ होला सर पाँचवटा जोड्दा हुँदैन। ए भाइ कमसे कम चार भनेको 5 हो, 6 हो, 7 हो, 8 हो, 10 हो, 50 हो, जति जोड्दा नि हुन्छ, तर कमसे कम चारवटा जोड सकेसम्म है। ल यहाँनिर मैले के गरेँ भन त, 1/81, 3 पछि 9, 9 पछि 27, 27 पछि 81 पछि मलाई यतिसम्म याद थियो, त्यही भएर म यतिसम्म पाँचवटा जोडिरहेको छु है। मैले एप्रोक्सिमेट कति गरेँ भन त, 5। एप्रोक्सिमेट मैले कति गरेँ, इक्वल्स टु होइन, यो मैले एप्रोक्सिमेट गरिरहेको छु, यसलाई म एप्रोक्सिमेट गरिरहेको छु। अब त्यसपछि हेर त, 9को पावर यसलाई जोड्देऊ त कतिवटा भयो भन त, पाँचवटा टर्म जोड्देऊ। इन्फिनिटीलाई मैले केमा एप्रोक्सिमेट गरेँ, हाम्रा प्यारा भाइ बहिनीहरूले भन, यो जुन इन्फिनिटीसम्मको कुरा थियो नि, यो इन्फिनिटीसम्मको कुरालाई मैले केमा एप्रोक्सिमेट गरेँ, जम्मा जम्मी कतिवटामा, पाँचवटामा मैले एप्रोक्सिमेट गरेर सकेँ। तर पावरमै छ है यो, अहिले जो छतमै उडिरहेछ, छतमै बसिरहेछ अहिले है। ल अब यसलाई चाहिँ यहाँनिर जोडौँ त, त्यसो भए क्यालकुलेटर युज गरौँ, जोडौँ है, क्यालकुलेटर युज गरेर जोडौँ। सबभन्दा पहिला के रहेछ, 1/3 भनेपछि डिभाइडमा के गऱ्यौँ, 1 डिभाइड बाई के रहेछ, 3 रहेछ, साइडमा गयौँ प्लस, त्यस पछाडि के छ, 1 बाई सेकेन्ड टर्म के रहेछ, फर्स्ट टर्म 1/3, सेकेन्ड टर्म 1/9 छ है। के गरेँ मैले भन त, यहाँनिर हाम्रा प्यारा भाइ बहिनीहरूले हेर 1/9 रहेछ। ल त्यस पछाडि के रहेछ भन त, 1/27 रहेछ, 1 बाई कति रहेछ, 27 रहेछ। यहाँनिर हेर है, 1/9 3, 1/9, 1/27 अनि प्लस के गर्न पाइयो भन त, प्लस फेरि पनि डिभिजनमा जाउँ, फेरि पनि डिभिजनमा जाउँ। 1 डिभाइड बाई के रहेछ? 1 डिभाइड बाई 81 रहेछ, 1 डिभाइड बाई 81 रहेछ। फेरि पनि मैले प्लस गरेँ, प्लस डिभिजनमा जाउँ, डिभिजनमा जाँदाखेरि 1 डिभाइड बाई कति रहेछ? 243 रहेछ, 243 रहेछ। इक्वल्स टु थिचेँ, इक्वल्स टु थिच्दाखेरि हेर त कति देखिया छ? 0.497 छ। त्यसलाई राउन्ड अफ गऱ्यो भने कति देखिन्छ? 0.5 देखिन्छ। राउन्ड अफ गऱ्यो भने यो सबै पाँचवटा जोडेकोलाई मैले राउन्ड अफ गर्दाखेरि 0.5 आयो। 0.5 भनेको के हो भन त हाम्रा प्यारा भाइ बहिनीहरूले, हाम्रा प्यारा भाइ बहिनीहरूले भन, 9को पावर 0.5 भनेको क्यालकुलेटरमा हालिदेऊ। किन तनाव लिन्छौ यसलाई पनि? जब क्यालकुलेटरमै छ जिन्दगी चल्ने बेला भनेपछि तनाव लिने कुरै छैन। 9 टु the power कति राखिदिने भन त? 0.1लाई 0.5 लेख्न सरी 0.5लाई 0.5 लेख्न पाइयो। ल भ्यालु कति आयो? 3। ल 3 हेर त, 3 हेर हेर एक्ज्याक्ट एन्सर म्याच भइदियो त। ल एप्रोक्सिमेट त के, एक्ज्याक्ट नै एन्सर म्याच भइदियो। ल एक्ज्याक्ट नै एन्सर भयो, म्याच भइदियो। ल फेरि पनि मैले भने बेस सेम छ, पावर एड गरेँ, पावर कहाँसम्म गयो? इन्फिनिटीसम्म गयो। कहाँसम्म? इन्फिनिटीसम्म। इन्फिनिटीसम्मलाई मैले कतिवटामा एप्रोक्सिमेट गरेँ? कमसे कम 4। मलाई याद थियो 5वटा, त्यही भएर 5वटा मल्टिपल याद थियो, 5वटा राखिदिएँ। 5वटालाई जोड्दाखेरि कति आएको थियो? 0.497तिर आएको थियो। त्यसलाई एप्रोक्सिमेट गरेँ 0.5 हो। 9को पावर 0.5 भनेको 3 हो। एन्सर के भयो? अप्सन नम्बर सी भयो है। म्याथ आउनुपर्छ जरुरी छैन, प्लस टूको तिम्रो म्याथ सबै आउनुपर्छ जरुरी छैन। बेसिक कन्सेप्ट लिएर आउँदा यहाँनिर हाराहारी तिम्रो 70% म्याथ हामी यसरी सक्दिन्छौँ क्या, यसरी सक्दिन्छौँ। म्याक्सिमम् तिम्रो कुराहरू कहाँ केबाट सोध्छ? म्याथबाट। बढी मार्क्स 50 मार्क्स, 140 मध्ये 50 मार्क्स है, 140 मध्ये 1/3 भन्दा नि बढी है, 1/3 भन्दा नि बढी मार्क्स एक्लै म्याथले अगोट्या छ भने पछाडि त्यसलाई जसरी पनि क्यालकुलेट गर्नै पर्छ। बुझेर गर, घोकेर गर, ट्रिकबाट गर, कसैले केही हेर्नेवाला छैन। र यस्तै यस्तै ट्रिक्सहरूको लागि कन्सेप्ट अझ पनि हामी यहाँनिर कन्सेप्टमा डिल गरेका छैनौँ। कन्सेप्टहरूको लागि, सर्टकट ट्रिक्सहरूको लागि, क्यालकुलेटरै चलाउनको लागि, क्यालकुलेटरमै खतरा हुनको लागि हामीले यहाँ पाई एकाडेमीमा के चलाइरहेछौँ त? फिजिकल र अनलाइन क्लासेस प्री पनि रन हुन्छ हाम्रो र अहिले सिजनल पनि रन हुन्छ। सो त्यसको लागि यसो डिस्क्रिप्सन बक्समा दिएको नम्बरमा हेलो सर के छ, कहिले के के अफरहरू केही चलाएको छ कि भनेर सोधिहाल्ने है। र यहाँनिर चाहिँ के गर्ने भन्दाखेरि जोइन गरेर अझ पनि डिटेलमा यसो पढ्दा राम्रो है त। ल नेक्स्ट क्वेसनमा आऊ, नेक्स्ट क्वेसनमा आऊ। अब यसलाई यसो जोडेर हेर त, यसलाई यसो जोडेर हेर के भनेको छ, भ्यालु अफ के भनेको छ? 9 to the power 3 plus 9 to the power 9 plus 9 to the power 27 भनेको छ हो। अब यहाँनिर हेर त, यसमा यसो जोड्न गयो भने, यो सब भ्यालुहरूलाई जोड्न गयो भने यस्तो ठुलो हुँदै जान्छ नि यो भ्यालु, ए म्यासिभ हुँदै जान्छ। ठुलो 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 हुँदै गएको भ्यालु कहिले सम टु इन्फिनिटी एक्जिस्ट हुन्छ? हुँदै हुँदैन के, त्यसलाई सम गर्नै सक्दैनौँ है। भने पछाडि एउटा कुरा याद गर, जहिले पनि सम गर्नको लागि तिम्रो भ्यालु कस्तो हुनुपर्छ? सानो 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 हुँदै जानुपर्छ। ठुलो भयो भने मिल्दैन, ठुलो ठुलो हुँदै गयो भने मिल्दैन है। के हुनुपर्छ? सानो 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 हुँदै जानुपर्छ। यो त हेर त 9 टु the power 3 योभन्दा ठुलो, 9 टु the power 9 योभन्दा ठुलो, 9 टु the power 27, त्यतिखेर सम एक्जिस्ट हुँदैन है, त्यतिखेर सम एक्जिस्ट हुँदैन। त्यही भएर एन्सर के भयो? डज not exist है। एन्सर के भयो हाम्रा प्यारा भाइ बहिनीहरूले भन्यो भने डज not exist. Calculator चलाउनै परेन तिमीहरूले है। ल सो नेक्स्ट क्वेसन यहाँ हेर है। नेक्स्ट क्वेसन यसमा के रहेछ भन त? 3 plus root under 3 plus 1 जम्मा जम्मी कतिवटा दियो? तिनवटा। जोड्नु पर्ने कहाँसम्म छ? इन्फिनिटीसम्म। जोड्नु पर्ने कहाँसम्म छ? इन्फिनिटीसम्म। भनेपछि हाम्रा प्यारा भाइ बहिनीहरूले हेऱ्यो भने यहाँनिर, हाम्रा प्यारा भाइ बहिनीहरूले हेऱ्यो भने यहाँनिर के छ भन त? सम टु इन्फिनिटी भनेको के रे भन त? भर्खरै हामीले पढाएको थियौँ। सम टु इन्फिनिटी भनेको कतिवटा टर्म हो? अब इन्फिनिटीवटा त जोड्न सकिँदैन, त्यही भएर कतिवटा? छवटा। जोड्ने कतिवटा? छवटा। त्यो पनि भ्याइँदैन, कतिवटा? कमसेकम चारवटा, कमसेकम चारवटा त जोड्नु जोड्नु है। त्यो हाइली रेकमेन्डेड, त्योभन्दा कममा सकेसम्म नआउनु है। अब यहाँनिर कसै कसैलाई लाग्न सक्छ होला, सर यो तिनभन्दा बढी त म निकाल्नै सक्दिनँ।
निकाल्न सक्दैनौ भने त्यसैलाई जोडेर एप्रोक्सिमेट गर है, त्यसैलाई जोडेर एप्रोक्सिमेट गर, तर सकेसम्म नेक्स्ट टर्म निकालेको राम्रो है, सकेसम्म नेक्स्ट टर्म निकालेको राम्रो है त। ल अब यहाँनिर हेर त, त्यसो भए सबभन्दा फर्स्ट टर्म 3 भयो, सेकेन्ड टर्म रुट अन्डर 3 भयो, थर्ड टर्म 1 भयो। अब यसपछिको टर्महरू कसरी आउँछ है, यसपछिको टर्महरू कसरी आउँछ भन्दाखेरि यसो हेर है, सम टु इन्फिनिटीमा दुईवटा सिरिज हुन्छ, या त ज्योमेट्रिक हुन्छ या त अर्थमेटिको ज्योमेट्रिक हुन्छ। के के हुन्छ भन त हाम्रा प्यारा भाइ बहिनीहरूले, एउटा जियोमेट्रिक हुन्छ या त अर्थमेटिको ज्योमेट्रिक हुन्छ। ल यसमा अब ज्योमेट्रिक छ कि छैन भनेर यसो चेक गरौँ न है, यो ज्योमेट्रिक छ कि छैन भनेर यसो चेक गरौँ। चेक गर्ने बेला हेर त यहाँनिर चेक गर्दाखेरि हामीले पहिला रेसियो हेर्छौँ, यसको दुईटाको रेसियो लिँदाखेरि के देखिन्छ भन त रुट अन्डर 3 बाई 3 देखियो। यहाँनिर यसको फेरि अब सेकेन्ड र थर्डको रेसियो लिँदैौ त सेकेन्ड र थर्डको रेसियो लिँदाखेरि 1 बाई रुट अन्डर 3 देखियो। यो दुईटा हेऱ्यो भने यसमा सेकेन्ड बाई फर्स्ट यो आयो, थर्ड बाई सेकेन्ड यो आयो, यो दुइटै बराबर छ क्या, यो दुइटै बराबर छ भनेपछि रेसियो सेम रहेछ। हाम्रा प्यारा भाइ बहिनीहरूले हेऱ्यो भने रेसियो खासमा के रहेछ, यसमा रेसियो चाहिँ सेम नै रहेछ है, यो रेसियो सेम रहेछ। हेर अब त यो दुईटा रुट अन्डर 3 बाई 3 भन्नु या 1 बाई रुट अन्डर 3 भन्नु कुरा एउटै हो, फरक होइन, कुरा एउटै हो, फरक होइन। त्यही भएर यो जियोमेट्रिकमा रहेछ है, केमा रहेछ हाम्रा प्यारा भाइ बहिनीहरूले भन त जियोमेट्रीमा रहेछ। जियोमेट्रीमा छ भने यसको अर्को नाम के भन्न सकिन्छ, अर्को नाम यसमा के दिन सकिन्छ यो सिरिजलाई, ए होला रे प्लस एआर होला रे, त्यस पछाडि एआर स्क्वायर होला रे, नेक्स्ट टर्म एआर क्युब होला, एआरको पावर 4 होला। कतिवटा टर्म भयो भने त 6वटा टर्म चाहियो भने एआरको पावर 5 होला है। यतिसम्म यसरी ज्योमेट्रिक सिरिज जान्छ। ज्योमेट्रिकमै रहेछ कसरी थाहा पायौँ, रेसियो सेम, कमन रेसियो आएको भएर ज्योमेट्रिकमै रहेछ। ज्योमेट्रिकमा हेर त नेक्स्ट टर्म आउँदाखेरि हेर त ए पछाडिको टर्म आउँदाखेरि आरले मल्टिप्लाई गर्छौ एआर आउँछ, यस पछाडिको टर्ममा फेरि पनि यसमा आरले मल्टिप्लाई गर्छौ आर स्क्वायर आउँछ, फेरि पनि एआर स्क्वायरमा आरले मल्टिप्लाई गर्छौ एआर क्युब आउँछ है, एआर क्युबमा फेरि आरले मल्टिप्लाई गर्छौ आरको पावर 4 आउँछ, एआरको पावर 4मा फेरि पनि आरले मल्टिप्लाई गर्छौ एआरको पावर 5 आउँछ। भने पछाडि हेर त यहाँनिरको नेक्स्ट टर्म निकाल्नको लागि हाम्रा प्यारा भाइ बहिनीहरूले है नेक्स्ट टर्म निकाल्नको लागि के गर्नु पर्दो रहेछ भन त यो यहाँको टर्ममा आरले मल्टिप्लाई गर्यो भने नेक्स्ट टर्म आइदिँदो रहेछ है। आरले मल्टिप्लाई गरिदिउँ त 1 पछिको टर्ममा 1 इन्टु के गर्नु पर्यो 1 बाई रुट अन्डर 3 गऱ्यो भने नेक्स्ट टर्म आइदियो है, नेक्स्ट टर्म आइदियो। फेरि पनि नेक्स्ट टर्मको लागि प्लस गर्ने। अब यहाँ हेर यो अहिलेको एक्जिस्टिङ टर्म तिम्रो 1 बाई रुट अन्डर 3, फेरि पनि केले मल्टिप्लाई गरिदिन्छौ तिमीले, फेरि पनि आरले मल्टिप्लाई गरिदिन्छौ, नेक्स्ट टर्म आइदिन्छ हो। त्यसै गरी अब यहाँनिर अर्को टर्म ल्याउनको लागि 1 into 1 by root under 3 into 1 by root under 3, फेरि पनि आरले मल्टिप्लाई गरिदेऊ, नेक्स्ट टर्म आइदिन्छ। के आउँछ, नेक्स्ट टर्म आउँछ। हेर त हाम्रा प्यारा भाइ बहिनीहरूले मैले गरेको कसरी हो रे भन त, सबभन्दा पहिला थाहा पाएँ मैले यो जियोमेट्रीमा छ भनेर थाहा पाएको है। सबभन्दा पहिला मैले के गरेको रे भन त जियोमेट्रीमा छ भनेर थाहा पाएको। अब हेर त यो फर्स्ट टर्म भयो, यो सेकेन्ड टर्म भयो, यो थर्ड टर्म क्वेसनले दिएको थियो है। अब हेर त यो थर्ड टर्म 1 छ, यसमा आरले मल्टिप्लाई गर्ने बित्तिकै यो टर्म आइदिन्छ के है, पहिलाको टर्म इन्टु are गर्ने बित्तिकै अर्को टर्म आइदिन्छ। फेरि पनि हेर त यति भनेको यहाँनिरको कुरा यति हो है, 1 इन्टु 1 बाई 3 यति हो, 1 into 1 by root under 3 यति हो। फेरि आरले मल्टिप्लाई गर्छौ नेक्स्ट टर्म आइदियो, यो एउटा टर्म भयो। अब यो टर्म भन्नु र यहाँनिर भन्नु कुरा एउटै छ, यतिसम्म कुरा एउटै छ। फेरि पनि मैले केले मल्टिप्लाई गरेँ, आरले मल्टिप्लाई गरेँ है। एक्जिस्टिङ टर्ममा आरले मल्टिप्लाई गर्छौ नेक्स्ट आउँछ, फेरिको अहिले बनिसकेकोमा आरले मल्टिप्लाई गर्छौ अर्को आउँछ, फेरि अहिले बनिसकेकोमा आरले मल्टिप्लाई गर्छौ अर्को आउँछ, ठिक छ। अब त्यसो भए यति आइसके पछाडि अब हाम्रो प्यारा भाइ बहिनीहरूले हेर त अब हामीले गर्ने कुराहरू के के हुन्छ भन्दाखेरि यहाँनिर हेर है। अब हामीले क्यालकुलेटर युज गर्छौँ, क्यालकुलेटर युज गरेर यसको भ्यालु निकालिदिन्छौँ है, क्यालकुलेटर युज गरेर यसको भ्यालु निकालिदिन्छौँ। 6वटा भए हामीलाई पुगिहाल्यो है, 6वटा भए हामीलाई पुगिहाल्यो, ठिक छ। अब क्यालकुलेटर युज गरौँ त, क्यालकुलेटर युज गर्दा सबभन्दा पहिला के छ 3 3, त्यस पछाडि प्लस गरेँ, त्यस पछाडि के छ root under 3, root under 3 कसरी आउँछ, रुट भनेको अल्फाको तलको इन्टिग्रेसन त्यसको तलको रुट हो है, त्यसको तलको रुट हो, के आयो भन त 3 आयो। अब रुटबाट बाहिर निकाल्नु है, यो रिप्लेको बटन थिचेर रुटबाट बाहिर निकाल्नु कर्सर है, नत्र भने रुटकै भित्र अरू एड गर्न थाल्छ तिमीहरूले। ल 3 plus root under 3 plus के भयो भन त 1 भयो, प्लस के भयो 1 भयो, प्लस है, प्लस के रहेछ भन त 1 इन्टु हेर त 1 इन्टु 1 बाई 3 रहेछ, 1 इन्टु 1 बाई 3 छ भने के गर्छौँ 1 इन्टु अनि यहाँनिर चाहिँ 1 बाई के गरिदिन्छौँ 1 बाई रुट अन्डर 3 गरिदिन्छौँ, 1 बाई रुट अन्डर के हालिदिन्छौँ 3 हालिदिन्छौँ हो। त्यस पछाडि साइडमा जान्छौँ, कहाँ जान्छौँ भन त हाम्रा प्यारा भाइ बहिनीहरू साइडमा जान्छौँ, प्लस है, प्लस आयो। त्यस पछाडि अब नेक्स्ट यो आयो है, नेक्स्ट यसको पालो 1 into 1 by root under 3 into 1 by root under 3 आयो है। 1 इन्टु के गर्यौँ भन त यहाँनिर डिभाइडमा गयौँ, 1 डिभाइड बाई के गर्यौँ रुट अन्डर 3 हाल्यौँ, रुट अन्डर के गर्यौँ 3 हाल्यौँ, अनि फेरि पनि साइडमा गयौँ, कहाँ गयौँ भन त साइडमा, इन्टु के गर्नुपर्छ भन त 1 डिभाइड बाई फेरि पनि 1 डिभाइड बाई कति भन त रुट अन्डर कति 3 है। अलिकति मेरो स्क्रिन तल गइरहेछ, तिमीहरूकोमा त्यस्तो जाँदैन है, यहाँनिर स्क्रिन मेरो डिजिटल भएर तल गइरहेछ, तिमीहरूकोमा जाँदैन है। यतातिर साइडमा गरेँ प्लस, अब लास्टवाला है, अब लास्टवाला हेर त के के रहेछ भन त 1 into 1 by root under 3 into 1 by root under 3 into 1 by root under 3 रहेछ। भने पछाडि 1 इन्टु के गर्ने भन त डिभिजनमा जाने है, 1 डिभाइड बाई कति गर्ने रुट अन्डर 3 गर्ने, रुट अन्डर 3 गर्ने, साइडमा जाने है, साइडमा लगे इन्टु फेरि पनि डिभाइडमा गयौँ है, 1 डिभाइड बाई के गर्नु पर्यो रुट अन्डर 3 गर्नु पर्यो, रुट अन्डर के गर्नु पर्यो 3 गर्नु पर्यो, फेरि साइडमा गयौँ, साइडमा गइसके पछाडि इन्टु डिभाइडमा फेरि पनि 1 डिभाइड बाई के गर्नु पर्यो रुट अन्डर 3 गर्नु पर्यो है, रुट अन्डर के गर्नु पर्यो 3 गर्नु पर्यो है। यति गरिसके पछाडि इक्वल्स टु थिच्देऊ है, इक्वल्स टु थिचेपछि तिम्रो स्क्रिनमा डाइरेक्ट देखिन्छ, मेरो अलिकति तल आउँछ एन्सर है। यहाँनिर कति आयो भने त 6.84 को हाराहारी आयो है, 6 पोइन्ट नत्र भने यसलाई मैले लेखेँ यहाँनिर 6.835 को हाराहारी आयो। ल अब यसो हेर त मेरो टर्म सम हुँदै गएको छ कि छैन, गएको छ। भने पछाडि मेरो एन्सर मैले जम्माजम्मी 6वटाको गरेको हो, तर यहाँनिर जुन एन्सर होला कतिवटाको होला इन्फिनिटीवटा जोडेर राखेको होला, यसले त सबै इन्फिनिटीवटा जोडेर राखेको छ। मेरो चाहिँ जम्माजम्मी 6 पोइन्ट कति छ भने त 835मा जम्माजम्मी 6वटालाई जोडेर आएको, त्यही भएर एकचोटि भ्यालुहरू निकालौँ त हाम्रा प्यारा भाइ बहिनीहरूले एकचोटि यसको भ्यालुहरू निकाल। सबभन्दा पहिला यसको भ्यालु निकाल, कति आउँछ, यसको भ्यालु आइसक्यो है, यहाँनिर मैले यसरी थिच्दिएँ। ल अब डिभिजनमा हेर त सबभन्दा पहिला माथि के छ 3 छ, तल के आउँदो रहेछ रुट अन्डर 3, के आउँदो रहेछ रुट अन्डर 3 छ। यतातिर साइडमा गरेँ मैले प्लस है, प्लस के गर्न पाइयो 1, यसको भ्यालु हेर त हाम्रा प्यारा भाइ बहिनीले 1 पोइन्ट आयो। 1लाई त हामी हेर्नै चाहँदैनौँ, जोड्दै गएको कुरा अझ इन्फिनिटीसम्म जाँदाखेरि बढ्नु पर्ने हो, जोड्दा जोड्दा अझ इन्फिनिटीसम्म जाँदा बढ्नु पर्ने हो। 1मा काहीँ एन्सर आउँछ हेर त 1.09तिर एन्सर आउँछ, आउँदै आउँदैन, यो आउने त चान्सै छैन, यो आउने चान्स नै छैन। ल सेकेन्डवाला हेर है, सेकेन्डवाला हेर, मेरो अब डिजिटल भएर अलिकति सजिलो होला कि भनेर म एज्युम गरिरहेको छु यहाँनिर है, नत्र भने यसरी नै थिचेँ है, अर्कै टाइप गरेँ, माथि के चाहियो भने त रुट अन्डर 3 चाहियो, रुट अन्डर के चाहियो 3 चाहियो। तलतिर हेर है, तलतिर हेर अब हाम्रा प्यारा भाइ बहिनीहरूले यहाँनिर हेर त तलतिर के आउँछ यसमा है, रुट अन्डर के आउँछ 3, र यहाँनिर चाहिँ प्लस 1 गर है, प्लस 1 टाइप गर अनि इक्वल्स टु हेर, हो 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 जेरोमा त झन् एन्सर आउने कुरै भएन नि, 0.63मा यसको भ्यालु 0.63 दिँदो रहेछ, हामीले 6भन्दा माथि चाहिने हो, यो 0 पोइन्टमा दिइरहेको छ, 0 पोइन्टमा कहीँ एन्सर आउँछ आउँदैन। ल यसै गरी यसलाई पनि राख्यो भने तिम्रो 4 पोइन्टतिर आउँछ कि यो पनि एन्सर आउँदैन, यसलाई राख्यौ भने तिम्रो 7.09तिर आउँछ, यो एन्सर हो कि हेर त योभन्दा अलिकति ठुलो 7.09 हो, योभन्दा अलिकति ठुलो 7.09 हो। भनेपछि एन्सर के आउँदो रहेछ डी, एन्सर के आउँदो रहेछ हाम्रो प्यारो भाइ बहिनीहरूले डी। ल यो क्वेसनमा के सिक्यो भन त नेक्स्ट टर्म ज्योमेट्रिक रेसियोमा कसरी ल्याउने, टर्ममा यो टर्ममा इन्टु are गर्ने हो, यो टर्ममा इन्टु are गर्ने हो, यो टर्ममा इन्टु are गर्दै जाँदाखेरि नेक्स्ट टर्म आउँछ, नेक्स्ट टर्म आउँछ है त। ल so coming to the next question. अब नेक्स्ट क्वेसन यहाँनिर हेर, यो क्वेसन छ, यो क्वेसन के रहेछ भन त 1 plus 4x plus 12x square plus कति रहेछ 32 x cube plus dot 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 छ। कहाँसम्म? इन्फिनिटीसम्म। कहाँसम्म हाम्रो प्यारा भाइ बहिनीहरूले भन त? इन्फिनिटीसम्म हो। अब इन्फिनिटीसम्म भइसके पछाडि इन्फिनिटीसम्म निकाल्ने हो हामीले? होइन। इन्फिनिटीसम्म निकाल्ने हो? होइन। भने पछाडि के गर्नु पर्यो भन्दाखेरि हाम्रा प्यारा भाइ बहिनीहरूले हेऱ्यौ भने यहाँनिर के गर्नु पर्यो? यस इन्फिनिटी भनेको के हो? एप्रोक्सिमेटली कति? छवटा मात्रै, छवटा मात्रै। तर यसमा यसो हेर त, छवटा निकाल्न ट्राई गरौँ न है, छवटा निकाल्न ट्राई गरौँ त यसो। 1 plus 4 x plus 12 x square plus 32 x cube है। अब हेर त, यक्सको पावर 4 त नेक्स्ट आउँछ, त्यो मलाई थाहा छ, हामी सबैलाई थाहा छ। यक्स पछि यक्स स्क्वायर पछि यक्स क्युब पछि यक्सको पावर 4 आउँछ भनेर हामी सबैलाई थाहा छ। तर नम्बर हेर न एकचोटि, यसको डिफ्रेन्स कति? 3। यसको डिफ्रेन्स कति हो? 8। यसको डिफ्रेन्स कति? 20। अब कतिको डिफ्रेन्स केही थाहा छ? छैन क्या, थाहा नै छैन है। त्यही भएर नेक्स्ट टर्महरू निकाल्न अब सकिएन के। हेर त, x, x square, x cube, x power 4 निकाल्न सकिन्छ, एक्सको पावर 5 निकाल्न सकिन्छ, तर यहाँ 3को डिफ्रेन्स, यहाँ 8को डिफ्रेन्स, यहाँ 20को डिफ्रेन्स, अब कतिको डिफ्रेन्स के थाहा मलाई? थाहा छैन। त्यही भएर मैले यो छवटाको साटो, मैले यो हाम्रा प्यारा भाइ बहिनीहरूले हेऱ्यौ भने मैले यो छवटाको साटो के गरेँ? छवटाको साटो मैले कतिवटा जम्मा जम्मी लिन्छु भन त? चारवटा मात्रै लिइदिन्छु है। कतिवटा लिइदिन्छु भन त? चारवटा मात्रै लिन खोज्छु है। कतिवटा लिन खोज्छु? चारवटा मात्रै। किन भन त? किन भन्दाखेरि म अर्को टर्म निकाल्नै सकिनँ है। यो मास्टर फेल भइदियो अर्को टर्म निकाल्नमा, यो मास्टर जुन देखिरहेको छु तिमीले स्क्रिनमा, यो मास्टर फेल भइदियो, त्यही भएर चारवटा मात्रै लिइदिन्छ है। यो मास्टरले त्यही भएर चारवटा मात्रै लिइदिन्छ। अब चारवटा लिएर पनि प्रब्लम भइदिन्छ क्या, चारवटा लिएर पनि यो यसलाई अब सिम्प्लिफाई गर्नको लागि आएको थियौँ क्यालकुलेटर युज गर्न, अझ कम्प्लेक्स भइदियो। हेर त, यक्समा आइदियो। अब जोड्न सकिन्छ? सकिन्छ यक्समा जोड्न? सकिँदैन क्या। भने पछाडि के गर्ने अब भन त? यक्सलाई पनि केही न केही उपाय लाउनु पर्यो। अब यहाँ सुन हाम्रा प्यारा भाइ बहिनीले सुन त एउटा कुरा, यो खासमा हाम्रो सम कतिखेर एक्जिस्ट भइरहेको थियो भन त? सानो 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 हुँदै जाँदाखेरि बल्ल सम एक्जिस्ट भइरहेको थियो। कतिखेर एक्जिस्ट भइरहेको थियो? सानो हुँदै जाँदाखेरि बल्ल एक्जिस्ट भइरहेको थियो। अब यक्सको भ्यालु तिम्रो 5 भयो भने सानो हुन्छ काहीँ? यक्सको भ्यालु हेर त, 5 भयो भने सानो हुन्छ? हुनै सक्दैन, हुनै सक्दैन क्या। यहाँ हेर त, 5 राख्यो भने 5 चौका 20, ला एकभन्दा त 20 गइसक्यो। 5 राख्यो भने के होला? यो 5 25, यो 12 भने पछाडि कति हुन्छ? 600 पुग्छ। काहीँ सानो भइरहेछ? छैन। त्यही भएर यक्स भ्यालु केमा राख्ने? 0 पोइन्टतिर राख्ने। म सजेस्ट गर्छु 0.1 राख्नु। 0.1 राख्दैमा धेरै क्वेसन बन्छ। यदि कदम कदाची तिम्रो 0.1ले एन्सर दिएन रे, दिएन भने यक्सको भ्यालु 0.01 सपोज गरिदिनु। यसले नदिएको खण्डमा बल्ल सेकेन्डमा जाने हो, नत्र भने फर्स्टले दियो भने फर्स्टमै गर्ने, फर्स्टलाई नै लिएर गर्ने। अब त्यसो भए यहाँनिर हेर हाम्रा प्यारा भाइ बहिनीहरूले, हाम्रा प्यारा भाइ बहिनीहरूले हेर त, 1 प्लस 4 इन्टु के राख्नु पर्यो भन त त्यहाँनिर? 0.1 एक्सको साटो है। त्यस पछाडि यहाँनिर हेर त, प्लस 12 इन्टु एक्सको साटो के राख्नु पर्यो भन त? 0.1को स्क्वायर गर्नु पर्यो है। त्यस पछाडि यहाँनिर हेर त, कति गर्ने अब? 32 इन्टु के गर्नु पर्यो? यक्सको साटो त कति गर्नु पर्यो हाम्रा प्यारा भाइ बहिनीहरूले हेऱ्यो भने 0.1को क्युब गर्नु पर्यो। ल अब यसलाई क्यालकुलेटरमा हालौँ। यसलाई केमा गरौँ? क्यालकुलेटरमा गरौँ। क्यालकुलेटर हेर्दाखेरि यहाँनिर हेर त, एसी मैले थिचेँ अनि सबभन्दा पहिला के 1, सबभन्दा पहिला के मैले थिचेँ 1 प्लस है, प्लस के रहेछ भन त? 4 इन्टु 0.1 रहेछ। 4 इन्टु 0लाई लेखिराख्नु पर्दैन, 0.1 लेखेँ, बिचमा साइन प्लस हो। त्यस पछाडि के गरेँ भन त? 12 इन्टु 0.1को स्क्वायर हो है। 0.1को मैले के गरेँ? स्क्वायर गरेँ है। त्यस पछाडि प्लस थिचेँ है, प्लस थिचेँ। त्यस पछाडि के छ? 32, 32 इन्टु के गर्नुपर्ने भन त? 0.1को के गर्नुपर्ने हाम्रा प्यारा भाइ बहिनीहरूले हेऱ्यो भने क्युब गर्ने। सबै मैले चारवटा टर्मलाई जोडेँ। चारवटा टर्मलाई मात्रै किन गरेँ, छवटा किन आएन? यो मास्टर फेल भयो ननिकाल्न सकेर है, यो अर्को टर्म ननिकाल्न सकेर यो मास्टर फेल भयो है। ल इक्वल्स टु हालिदिउँ, यो इक्वल्स टु हाल्यो भने कति आउँदो रहेछ? 1 पोइन्ट कति आउँदो रहेछ? 55तिर आउँदो रहेछ। पक्कै पनि जोड्दै गइरहेको छौ भने प्लस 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 छ भने घट्ने कुरा त छँदै छैन।
झन् 1.5 भन्दा हेर त हाम्रा प्यारा भाइ बहिनीहरूले हेऱ्यौ भने 1.5 भन्दा के हुनुपर्ने? 1.5 भन्दा बढ्नुपर्ने हो। अब त्यसो भए एक एक गरी हेर त, यसमा सबभन्दा पहिला के राख्छौ? अप्सनहरू टेस्ट गर है। 1.0.1 डिभाइड बाई 1 माइनस 0.1 को के गर भन त? होल स्क्वायर गर त। यसलाई क्यालकुलेटरमा गर है। अप्सन ए टेस्ट गरौँ त। अप्सन ए टेस्ट गर्दाखेरि है, हाम्रा प्यारा भाइ बहिनीहरूले अप्सन ए टेस्ट गर्दाखेरि हेर त के देखिन्छ? 1 प्लस 0.1 देखिन्छ। तलतिर के देखिन्छ? ब्राकेट पहिला स्टार्ट गरौँ। ब्राकेट स्टार्ट गरिसके पछाडि के भयो? 1 माइनस है, 1 माइनस 0.1। यतातिर के गर्नुपर्ने? स्क्वायर गर्नुपर्ने। इक्वल्स टु गर त 1.35 आयो। खुसी हुन्छौँ, कम आयो भने त खुसी हुन्छौँ। 1.35लाई 1.36तिर लेख्दा नि भयो। हाम्रो जोड्दै जाँदाखेरि योभन्दा बढ्नुपर्ने ठाउँमा घट्ने एन्सर आउँछ? आउँदै आउँदैन। घट्ने एन्सर आउँदै आउँदैन के, घट्ने एन्सर आउँदै आउँदैन। ल त्यस पछाडि क्यालकुलेटरमा के हाल्नु? 1 माइनस 0.1 डिभाइड बाई 1 प्लस 0.1 को स्क्वायर हाल्नु। यो क्यालकुलेट गऱ्यो भने झन् तिमीहरूले कतातिर पाउँछौ थाहा छ? 0 पोइन्टमा पाउँछौ के, 0 पोइन्टमा झन् एन्सर आउने कुरै हुँदैन। यसमा हाल्यौ भने यसमा के हाल्छौ? 1 डिभाइड बाई 1 डिभाइड बाई हाम्रा प्यारा भाइ बहिनीले हाल्यो भने 1 माइनस 2 इन्टु 0.1 को स्क्वायर गऱ्यो भने यो हाराहारी 1.56तिर दिन्छ। यही नै एन्सर हो। 1.55 भन्दा ठुलो 1.56 यही एन्सर हो। अब डाउट नरहोस् भनेर अर्को पनि क्यालकुलेट गरिदिने। 1.2 इन्टु 0.1 हाल्यो भने यो त झन् 0 पोइन्टमा दिन्छ, 0 पोइन्टमा एन्सर हुने कुरै भएन। हेर त यो पनि 0 पोइन्टमा दियो, एन्सर हुने कुरा भएन। यो पनि 0 पोइन्टमा दियो, एन्सर हुने कुरा भएन। यो 1.3336 एन्सर हुने कुरा भएन। योभन्दा अलिकति भयो भने ठुलो 1.56 एन्सर के हुँदो रहेछ? अप्सन नम्बर सी हुँदो रहेछ। अप्सन नम्बर के हुँदो रहेछ? सी हुँदो रहेछ है त। ल तिमीहरू कतिको बुझिरहेको छौ यसो कमेन्टमा यसो कमेन्ट ड्रप आउट गर्ने है, ताकि यहाँनिर हाम्रो पाई एकाडेमी अलि मोटिभेट होला, अलि बढी तिमीहरूलाई फ्री देला कि है। ल अब त्यसो भए यहाँनिर हेर है, नेक्स्टमा छौ। नेक्स्टमा के छ भन त? सम टु इन्फिनिटी भनेको छ। सम टु इन्फिनिटी भनेको छ। सिरिज के के दिएको छ भन त? हाम्रो लागि यहाँनिर दिएको series x square minus y square first term हो है। प्लस र माइनस भन्दा एक स्टेप अगाडि ब्राकेट हुन्छ टर्म छुटाउनलाई, यो फर्स्ट टर्म भयो है। त्यस पछाडि सेकेन्ड टर्म के रहेछ? यक्सको पावर 4 माइनस वाइको पावर 4 हाम्रो के रहेछ? सेकेन्ड टर्म रहेछ। सेकेन्ड टर्म यो भयो है। त्यस पछाडि थर्ड टर्म हाम्रो के रहेछ? यहाँनिर रहेछ थर्ड टर्म। यो हाम्रो के रहेछ भन त हाम्रा प्यारा भाइ बहिनीहरूले? थर्ड टर्म रहेछ है। यो हाम्रो के रहेछ भन त? यहाँनिर फोर्थ टर्म रहेछ। के रहेछ भन त? फोर्थ टर्म रहेछ है। अब यसमा सजिलो छ, अरू अरू टर्म आफैले निकाल्न सक्छौ तिमीहरूले, आफैले निकाल्न सक्छौ तिमीहरूले। मैले मात्रै क्ल्यु दिएको हो, मात्रै मैले क्ल्यु दिएको हो। यहाँनिर के गर्ने भन त? यक्सको साटो 0.1 राख्छौ, चारवटा जोडे नि भयो, छवटा जोडे नि भयो, जोड। वाइको साटो 0.2 राख्छौ, यो दुईटालाई राखेर जोड है, यो दुईटालाई राखेर तिमीहरूले जोड र यो यहाँबाट आएको सम यसमा म्याच गर है, यसमा म्याच गर। जुन अप्सनले म्याच गर्छ, जुन अप्सनले म्याच गर्छ त्यही एन्सर हो, म्याच गर्दैन एन्सर होइन। यहाँनिर मात्रै आएको कतिवटा भ्यारिएबल छ? दुईटा। त्यही भएर मैले क्वेसन देखाइदिएको है। यक्सको भ्यालु 0.1, वाइको भ्यालु 0.2 हालेर कुन अप्सन आउँदो रहेछ यसो के गर्ने? ड्रप गर्ने है त। ड्रप गर्ने, के ड्रप गर्ने भन त हाम्रा प्यारा भाइ बहिनीहरूले? ड्रप के गर्ने भन त? यसको एन्सर ड्रप गर्ने तलतिर, ठिक छ। अब अर्को कुरा के छ भन्दाखेरि यसमा त्यो त गर्न सक्छौ भन्ने मलाई विश्वास छ। यति मैले पढाइसकेपछि मेरो प्यारा भाइ बहिनीहरू, मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूले यति गर्न सक्छौ भन्ने मलाई कन्फिडेन्स छ है त। ल तर एउटा नयाँ कुरा म सिकाइदिन्छु, बडा मजाको कुरा सिकाइदिन्छु है। यहाँनिर हेर त, एउटा नयाँ कुरा, बहुत मजाको कुरा मैले सिकाइदिन्छु। के छ भन्दाखेरि कहिलेकाहीँ अप्सन हेरेर होइन भन्छ नि कहिलेकाहीँ होइन, घाँटी हेरेर हाड निल्नु। हामीले घाँटी हेरेर हाड निल्नुभन्दा नि हामी अप्सन हेरेर कहिलेकाहीँ सपोजिसन बनाइदिन्छौँ कि। जस्तो कि यसो हेऱ्यो भने x equals to y equals to 1 हालिदेऊ त, x equals to y equals to 1 हाल्यो भने माथि सबै के भयो? 1 स्क्वायर माइनस 1 स्क्वायर 0, 1 को पावर 4 माइनस 1 को पावर 4 0, यहाँ पनि 0, यहाँ पनि 0। क्वेसनले के दियो तिमीलाई? 0। क्वेसनले के दिन्छ? 0। तर यो अप्सन स्पेसिफिक हो है, अप्सन स्पेसिफिक हो, ठिक छ। यसले 0 दियो। अब तिम्रो अप्सन एउटा मात्रै 0 दियो भने त्यही त एन्सर हो। ल यहाँ हेर त, ई को power 1 square minus 1 square, sir यसको भ्यालु 0, हतार नगर्ने। ई को पावर 0 भनेको 1 हो, भएन। तिमीलाई यक्स र वाइको भ्यालु 1 राख्दाखेरि यसले 1 दियो, अप्सनले फर्स्ट अप्सनले 1 दियो, क्वेसनले 0 दियो, एन्सर भएन। यसमा हो ई को पावर 1 माइनस 1, 1 माइनस 1 को स्क्वायर गर, 1 आयो, यो पनि एन्सर भएन। यहाँनिर आऊ, ई को पावर 1 को स्क्वायर माइनस ई को पावर 1 को स्क्वायर भ्यालु कति आउँछ? 0। यो एन्सर हुने चान्स छ, चान्स छ। खुसी मात्रै हुने हो है, खुसी मात्रै हुने, टिक लाउने होइन है। ल यहाँनिर हेर त, ई को पावर कति? 1 प्लस 1 को स्क्वायर कति हुन्छ भन त? ई को पावर 4 भयो, यो पनि एन्सर भएन। भनेपछि एन्सर के रहेछ? सी। भने पछाडि कहिलेकाहीँ यो 0.1 0.2 मै क्यालकुलेसनको साटो कहिलेकाहीँ यसरी हाल्दा पनि सजिलो भइदिन्छ है, कहिलेकाहीँ यसरी हाल्दा पनि सजिलो भइदिन्छ, ठिक छ। ल यति गऱ्यौँ भने हाम्रो सम टु इन्फिनिटी तिमीले जतासुकै जे क्वेसन आयो नि गर्न सक्छौ क्यालकुलेटरको हेल्पबाट आइओईमा है। ल यस्तै यस्तै टिप्स एन्ड ट्रिक्सको लागि पाई एकाडेमीलाई फलो गर्दै गर्ने। अब यस पछाडि चाहिँ यहाँनिर हेर त हामी केमा जान्छौँ भन्दाखेरि हाम्रा प्यारा भाइ बहिनीहरूले हेऱ्यौँ भने यस पछाडि हामी जाने भनेको केमा जान्छौँ भन्दाखेरि sum to n term, sum to infinity र एन्थ टर्म भनेर हामी सक्यौँ तिनवटा कुरा। फर्स्ट पोर्सनमा हाम्रो के थियो भन त, फर्स्ट पार्टमा हाम्रो के थियो भन त हाम्रा प्यारा भाइ बहिनीहरूले फर्स्ट पार्टमा एन्थ टर्म T2 गरेर निकालेका थियौँ। टिएनलाई हामी T2 बनाइदिएको थियौँ होइन, एनले तनाव दिन थालेको थियो, एनले तनाव दिन थालेको थियो, त्यही भएर त्यसलाई T2 बनाइदिएका थियौँ। एसएनमा के गरेका थियौँ भन त? S2 बनाइदिएको थियौँ। यहाँनिर एस इन्फिनिटीलाई के बनाइदियौँ भन त हाम्रा प्यारा भाइ बहिनीले भन त, एस इन्फिनिटीलाई हामीले के बनाइदिइहाल्यौँ? S6, S6 बनाइदिइरहेछौँ। जब तिमीले गर्न सक्छौ S6 हो होइन, गर्न सक्दैनौ त्यस पछाडि चाहिँ चारवटा क्वेसनले, धेरै जसो क्वेसनले चारवटा दिएको हुन्छ, चारवटा गरेर हामी सकिहाल्छौँ। त्यस पछाडि है, त्यस पछाडि के हुन्छ भन्दाखेरि यहाँनिर, त्यस पछाडि चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर हेऱ्यो भने हाम्रा प्यारा भाइ बहिनीहरूले यदि त्यो चारवटा पनि दिएको छैन, तिनवटा मात्रै दिएको छ भने के गर्छौँ भने त हामीले तिनवटा मात्रै निकाल्न खोज्छौँ है त। ल अब त्यसो भए यहाँनिर हेऱ्यौँ भने यसपछिको टपिकहरू जुन हामी जान्छौँ नि यहाँनिर है, अब भ्यारिएबलहरूको त सपोजिसन सिकिसक्यो मैले, एकचोटि यसो सरस्वती तिमीहरूलाई भ्यारिएबल पनि भनिहालेँ। इन्फिनिटीमा भ्यारिएबल के गर्ने भन त सानो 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 हुँदै जानुपर्छ है, इन्फिनिटीमा सानो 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 हुँदै जानुपर्छ। सानो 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 हुँदै जाँदाखेरिको लागि के गर्नुपर्छ भन त, सानो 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 हुँदै जाँदाको लागि के गर्नुपर्छ, यक्स र वाइको भ्यालु सपोज गरिदिनुपर्छ। ल।